दर्शक नमस्कार। आजको श्रृङ्खलामा हामी कैलाली उद्योग बाणिज्य सङ्घद्वारा आयोजित सुदुरपश्चिम महोत्सव 2081 को चर्चा गरिरहेका छौँ।
धेरै धेरै धन्यवाद छ। अब हामी ढिलो नगरिकन यहाँनिर बोलाउँदैछौँ।
यति बेला यो महोत्सवको 18औं संस्करण हो। विगत वर्षदेखि यस वर्ष पनि यो उद्योग वाणिज्य सङ्घले मङ्सिर 22 गतेबाट 2 गतेसम्म यो मेलाको आयोजना गर्ने गर्दथ्यो, तर यस वर्ष भने यो मेला 4 दिन लम्ब्याएर पौष 6 गतेसम्म यो मेलाको आयोजना गरेको छ।
फुटबलतिरको साथी चिल्लाउनुहोस् त, बोलाउँदैछौँ भनेपछि तपाईँहरू ट्याक्क आवाज निकाल्नुहोस् है। बोलाउँदैछौँ, उत्तर बोलाउँदैछौँ,
यो मेला मेला मात्र नभएर सुदूरपश्चिमको कला संस्कृति, यस क्षेत्रको आर्थिक समृद्धि, यस क्षेत्रका थुप्रै विकाससँग जोडिएको मेला पनि हो।
बोलाउँदैछौँ। यता त म छु, हाम्रो निरन्तर हुनुहुन्छ होइन। अब
त्यसकारण आजको यो मेलामा अथवा यो संस्करणमा उद्योग वाणिज्य सङ्घले आयोजना गरेको मेलाको खास उद्देश्य के हो त, उहाँहरूले यो मेलालाई कसरी लिइराख्नु भएको छ भन्ने सन्दर्भलाई लिएर आज हामी कैलाली उद्योग वाणिज्य संघका अध्यक्ष पुष्पराज कुँवरसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई कार्यक्रममा पहिलो स्वागत छ यहाँलाई।
धन्यवाद।
अध्यक्षज्यू, खास गरी तपाईँ अहिले भनौँ न आज यो मेलाको 11औं दिन भएको छ। यो 11औं दिनसम्म आइपुग्दा यो यति बेलाको मेलाका बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
वास्तवमा सुदुरपश्चिम महोत्सव हामीले विगत 2063 सालदेखि आयोजना गर्दै आइरहेका छौँ। अब समग्र सुदूरपश्चिमका लागि आर्थिक समृद्धि भन्ने मूल नाराका साथ सुदुरपश्चिम महोत्सव आयोजना गर्दै आइरहेका छौँ। हामीले 17औं महोत्सव सफलतापूर्वक सम्पन्न गर्दा अहिले हामी 18 महोत्सवको अब आज 2 गतेसम्म हामीले भनेका छौँ। तैपनि यहाँ दर्शकहरूको अत्याधिक मागका कारण, दर्शकहरूको अत्याधिक उपस्थितिका कारण उहाँहरूको मागलाई मध्यनजर गर्दै हामीले अब यो यही मङ्सिर 6 गते यो महोत्सव पुस 6 गते समापन गर्ने हामीले सूचना सार्वजनिक गरिसकेका नै छौँ। वास्तवमा यो महोत्सव भनेको यहाँको एउटा सुदूरपश्चिमको कला संस्कृति होइन, वेशभूषा, रहनसहन, खानपानलाई जगेर्ना गर्ने उद्देश्यले मेन यसको महत्त्व छ र त्यस्तै यहाँ समग्र सुदूरपश्चिमको विकासको सम्भावनालाई उजागर गर्ने उद्देश्यले 2063 सालमा 21 बुँदे माग राखेर अगाडि बढेको सुदुरपश्चिम महोत्सव अहिले आएर हामीले कैलाली उद्योग वाणिज्य सङ्घले आयोजना के अरे माग राखेको मागमा पनि लगभग लगभग 9-10 वटा मागहरू पुरा भइसकेको अवस्था छ। अझै 9-10 वटा मागहरू अझै बाँकी छ। मुख्य भनेको अब हामी अब एउटा उद्योग वाणिज्य सङ्घ भने व्यवसायको हकको लागि पैरवी गर्ने संस्था भए तापनि समग्र सुदूरपश्चिमको विकासको कुराहरूलाई एकदम चुरो हिसाबले उठाउने एउटा संस्था भएको हुँदाखेरि अझै पनि हाम्रो औद्योगिक क्षेत्रको कुरा जस्तै प्रदर्शनी स्थलको कुरा, यो आज मेला महोत्सव हामीले प्राइभेट जग्गामा लगाउनु पर्ने कन्डिसन आएको छ। हामीसँग प्रदर्शनी स्थल छैन, राज्यलाई यी कुराहरू अन्तर्राष्ट्रियको नाका छैन, अन्तर्राष्ट्रिय यसो क्षेत्रीय विमानस्थल बनाउने भन्ने कुराहरू त्यो पनि भएको छैन। अनि यी कुरा अझै हाम्रा मागहरू बाँकी छन्, केही मागहरू पुरा भएको अवस्था पनि छ। त्यसले गर्दाखेरि यो एउटा मेला मात्र होइन, मेलाको पनि महामेला, यो राष्ट्रिय एउटा अन्तर्राष्ट्रियमा यसले आफ्नो पहिचान बनाइसकेको छ।
अब ढिला नगरिकन बोलाइहालौँ है। बोलाउनुभन्दा यो झन् झन् ढिलो गरौँ भन्ने भइरहेको के
यसले के छ भनेपछि सुदूरपश्चिमको यो एउटा आफन्तजनलाई एउटा भेटाउने एउटा थलो पनि भइसक्यो, एउटा मेलो भइसकेको यहाँ होइन।
यो ढिलो नगरिकन अब भने स्टेजमा यहाँले चाहिँ स्वागत गरिहाल्छु।
हरेकसम्म देशभरिकै व्यवसायहरू यो मेलाको लागि प्रतीक्षा गरेर बसिरहेका हुन्छन्।
आजको हाम्रो कलाकार हामी सबैलाई उहाँका गीतहरू मनपर्छन् र उहाँलाई तपाईँहरू मनपर्नुहुन्छ।
यहीँको पनि जस्तै स्थानीय उत्पादनहरू हरेक कुराहरू जस्तै पहाडी जिल्लाबाट आउने उत्पादनहरू, हाम्रो अर्ग्यानिक उत्पादनहरू होइन, स्थानीय उत्पादनहरू जति पनि छन् होइन, यो कुराको लागि पनि उहाँहरू पर्खेर बसिरहेको हुन्छ।
सबैजना सुन्न आतुर हुनुहुन्छ होइन? सबैजना आतुर हुनुहुन्छ?
त्यसले गर्दाखेरि आज यो महोत्सव आउँदाखेरि एउटा सुदूरपश्चिमको एउटा विशेष पर्वको रूपमा स्थापित भइसकेको छ, एउटा चाडबाड जस्तै भइरहेको छ होइन।
उहाँले सुनिरहनु भएको छ के कुरा गराउनुहोस्, सुन्न आतुर हुनुहुन्छ? आतुर हुनुहुन्छ। र किन आतुर हुनुहुन्छ भने सुनाउनुको लागि उहाँ
भनेपछि यो एउटा
यसमा सबैको अपनत्व छ होइन, सबैले आफ्नो क्षेत्रबाट साथ सहयोग गरेर यसलाई हामी यहाँसम्म पुर्याउँदैछौँ।
स्टेजमा बोलाउँछु म आजको हाम्रो अतिथि कलाकार अन्जु कुस्मीलाई।
अहिलेसम्म हामीले सफलतापूर्वक हामी अगाडि बढाइरहेको छौँ। अझै पनि आउँदा दिनहरूमा अझै यसको चाहिँ अझ डिमान्ड चाहिँ बढिरहेको छ, अझै यसको माग बढिरहेको छ।
जोरदार तालीका साथ स्वागत गरौँ अन्जु कुस्मीलाई र उहाँलाई फुलमालाका साथमा स्टेजमा स्वागत गर्नको निमित्त
त्यसले गर्दाखेरि सबैले आफ्नो ठाउँबाट सक्दो सहयोग गरिरहेको छन् यो मेलामा।
भनेपछि सुदुरपश्चिम महोत्सव केवल एउटा मनोरञ्जनको माध्यम मात्र नभएर प्रदेशको एउटा विकास निर्माणमा पनि यसले एउटा कोसेढुङ्गा साबित गर्छ र प्रदेशका हरेक विकास निर्माणमा यसको सहभागिता, यसले सहभागिता जनाउँछ।
अनुरोध र
त्यससँगै यसको विकास निर्माणमा पनि यसको महत्त्वपूर्ण भूमिका खेल्छ भन्न खोज्नु भयो।
अवश्य पनि यो अब सुदुरपश्चिम महोत्सव एउटा यहाँले भन्नुभयो मनोरञ्जनको लागि मात्रै होइन, मनोरञ्जन पनि त आफ्नो ठाउँमा भइहाल्यो होइन, मनोरञ्जन पनि एउटा चाहिने कुरा नै भइहाल्यो होइन। तैपनि एउटा पर्यटन प्रवर्धन गर्ने कुरामा, कृषि उत्पादनहरू उत्पादन जोड्ने कुराहरूमा होइन, यो कुराहरूको लागि उद्योग, औद्योगिक कल कारखानाहरू यस्तो कुराहरूको लागि पनि अगाडि बढाउने कुराहरूमा यत्रो दर्शकहरू अब लगभग लगभग हाम्रो अब हिजोसम्मको हामीले जुन अपेक्षा लिएको छ त्योभन्दा 4 लाखभन्दा बढी दर्शकले यसलाई अवलोकन गरिसकेको अवस्था छ होइन।
पछाडिको सङ्घारीहरूलाई
त्यसले गर्दाखेरि यो महोत्सव भनेको त आखिरी सबैको, यसले यहाँका स्थानीय खानपानहरू, स्थानीय उत्पादनहरूलाई विशेष प्रमोट गर्ने कुराहरू होइन, अघि पनि मैले भनिसकेँ।
अन्जु यो माइक्रोफोन हस्तान्तरण गर्दछु र तपाईँहरूलाई उहाँको गीतमा यतिसम्म झुम्नुहोस्, यतिसम्म झुम्नुहोस्, त्यसपछि फेरि एउटा सूचना किनकि बेलुकीसम्म हामी यहीँ हुनेछौँ है त।
यस्तै कुराहरू यो एउटा वर्षभरि एउटा महोत्सवको लागि कुरेर बसिरहेको हुन्छन्, घरेलु उत्पादनहरू प्रोडक्सन गरेर यो महोत्सव कहिले आउला भन्ने हिसाबले। त्यसो गर्दा स्टल धनीहरू जम्मै हाम्रो होटल व्यवसायहरू जस्तै हाम्रो विभिन्न अब जस्तै थारू कल्चरको थारू म्युजियमहरू, थारू खानपानहरू, यो कुराहरूलाई हामीले प्रमोट गरेर आएका छौँ होइन। यसले गर्दा
अनि यसपालिको महोत्सवमा छुट्टै त्यस्तो खालको विशेषता के छ अध्यक्षज्यू होइन? योभन्दा अगाडिका वर्षहरूमा पनि तपाईँहरूले भनौँ न बेला बेलामा केही नयाँ कुराहरू दिनुहुन्थ्यो होइन, यसपटक त्यस्तो खालको यो महोत्सवमा कुन चाहिँ त्यस्तो खालको नयाँ छ, नयाँ चिजहरू दिनुभएको छ, यो पनि बताइदिनुहोस् न।
अब यसमा के छ भने चाहिँ महोत्सव भनेको एउटा पर्व भनेको चाडबाड भनेको होइन, हरेक वर्ष आउने त नयाँ नै हुन्छ हजुरको होइन। हरेक कुराहरू हिजोका दिनमा जुन जति पनि स्थानीय कला संस्कृति हामीले उजागर गर्ने हिसाबले हिजोका कलाकारहरू आज हामीले जुन यो स्टेज दिएर मञ्च दिएर उहाँहरू राष्ट्रिय कलाकार भइसक्नु भएको छ होइन, त्यस्तो खालको छ हरेक कुराहरू। जस्तै अब हाम्रो यो रमाइलो मेलाको कुरा गर्नुहुन्छ, यसमा फरक हामीले एक्वेरियमहरू छ, त्यस्तो खालको छ। र अब हामीले विगतदेखि नै एउटा यो उद्योग वाणिज्य सङ्घले सामाजिक उत्तरदायित्व निभाउने कुरामा पनि हामीले विभिन्न यस्तो सामाजिक सेवाहरूमा हामीले केही पैसाहरू पनि छुट्याइरहेको छौँ। जस्तै विपद व्यवस्था कोषमा हाम्रो व्यवसायको लागि हामीले 5 रुपियाँ पर टिकट छुट्याइदिएका छौँ। लैङ्गिक हिसाबले महिलाको आर्थिक सशक्तिकरणको लागि पनि प्रत्येक टिकटमा 2 रुपियाँ छुट्याइदिएका छौँ। अनि त्यस्तै लागु औषध दुर्व्यसनीको अहिले व्यापक अब चरम उभारले यहाँ एउटा त्यो लागु औषध दुर्व्यसनीहरू फँसिरहेको छन्, उनीहरूको लागि 1 रुपियाँ हामीले छुट्याइरहेको छौँ। यसमा रेड क्रससँग हामी सहकार्य गरेर उहाँहरूलाई प्रत्येक टिकट बिक्री बाबत हामीले 5% हामीले छुट्याइदिएका छौँ। यस्तै कुराहरू अब एउटा कुरा के छ भनेपछि मेला भन्ने कुराहरू प्रत्येक वर्ष अब हजुरहरूले अब केही न केही चेन्ज त पाउँदै हुनुहुन्छ। यो मेला भन्ने वर्ष एकचोटि आउने यो एउटा नयाँ नै हो भन्ने कुरा म भन्न चाहन्छु।
भनेपछि कैलाली उद्योग वाणिज्य सङ्घले यसबाट यो मेलाबाट उठेको आर्थिक सङ्कलनबाट केही सामाजिक कामहरूमा पनि खर्च गरिराखेको छ भन्नुभएको छ। अब भनौँ न योभन्दा अगाडि पनि तपाईँहरूले त्यो कार्यमा खर्च गरिसक्नु भएको तपाईँले आफूले बताउनु भएको छ, यसपालि पनि त्यो कुरालाई निरन्तरता दिनुहुन्छ होइन?
अवश्य पनि हामीले यो वर्ष विगतमा हामी केही कम छुट्याउँछौँ भने अब यो वर्ष हामीले केही अलि बढी नै छुट्याइदिएका छौँ होइन। त्यसले गर्दाखेरि अब यो हामी अब नाफाको लागि मात्रै महोत्सव नभएर हामी अघि पनि भन्छौँ यहाँका स्थानीय खानपान, वेशभूषा, रहनसहन होइन, यो कुराहरूलाई मध्यनजर गर्दै होइन यो सामाजिक उत्तरदायित्व निभाउने कुरामा पनि एउटा व्यवसायहरू आफ्नो फाइदा नाफाको लागि मात्रै गर्छन् भन्ने हिसाबले हामीले बारम्बार यो कुराहरू भनिरहेको छौँ। त्यस्तै ज्येष्ठ नागरिकहरूलाई हामीले वृद्ध वृद्धाहरूलाई हामीले फ्री पासको व्यवस्था गरेका छौँ। त्यस्तै होइन यो फरक क्षमताहरूलाई हामीले फ्री प्रवेश गराइरहेको छौँ। यो कुराहरू केही कुरा सन्देश अब यो महोत्सवले अब हजुरले भन्नुहुन्छ नयाँ के छ भने यस्तो फरक सन्देश जाओस् भन्ने कुराहरू यो हामी सधैँ केही न केही वर्षहरूमा हामी चेन्ज गरेर आउँछौँ हामीले।
तर तपाईँ एउटा निजी क्षेत्रका व्यक्तित्व हुनुहुन्छ, उद्योग वाणिज्य सङ्घ भनेको एउटा निजी क्षेत्रका व्यक्तित्वहरूको एउटा साझा सङ्घ संस्था पनि हो। तर तपाईँहरूले यति धेरै ठुलो यो महोत्सवको आयोजना गर्दा कहीँ न कहीँ यहाँको स्थानीय सरकार अथवा चाहिँ प्रदेश सरकार, त्यसै गरी सङ्घ सरकारको साथ सहयोग तपाईँहरूले पाउनु भएको छ कि पाउनु भएको छैन?
अवश्य पनि यो त अब एउटा कुरा के हो भनेपछि सुदुरपश्चिम महोत्सव त हिजोका दिनमा हामीले यहाँका सम्भावनालाई उजागर उद्देश्य गर्ने उद्देश्यले लगाएको कैलाली उद्योग वाणिज्य आएको हो। यसलाई त नेपाल सरकारको सङ्घीय सरकारले पनि आफ्नो त गर्नुपर्ने हुन्छ। प्रदेश सरकार हामीसँग सहकार्य गरेर अगाडि बढिरहेछ। स्थानीय सुदूर कैलालीको हाम्रो 13 स्थानीय तह हामी हाम्रो सहकार हामीले हामीसँग साथ सहयोग गरेर उहाँहरूले आफ्नो सहकार्य गरेर अगाडि बढाउनु भएको छ। म त के भन्छु भने सुदुरपश्चिम महोत्सव यो धनगढीवासीको मात्र होइन, कैलालीले सुदुरपश्चिम महोत्सव भनेपछि यो सुदूरपश्चिमको 88 पालिकाले आफ्नो त लिनुपर्ने हुन्छ। विभिन्न कुरा उहाँहरूलाई पनि हामीले यो वर्ष पनि हामीले सबै हाम्रो यहाँको सुदूरपश्चिमको जति पनि स्थानीय निकायहरू छ उहाँहरूलाई पनि पत्राचार गरेर तपाईँहरूको सहभागिता आउनु पऱ्यो, तपाईँहरूको त्यहाँ उत्पादन हुने कुरा होइन, आफ्नो बजारीकरण गर्ने कुराहरूलाई उत्पादनहरू पनि प्रस्तुत गरिदिनु पऱ्यो यहाँ सुदूरपश्चिम महोत्सवमा आएर भन्ने हामीलाई जानकारी गराइदिएका थियौँ। आउँदा दिनहरूमा अझै हामी यसले व्यापक गरेर सबैलाई समेटेर हामी अगाडि बढ्छौँ।
भनेपछि सुदूरपश्चिम प्रदेश सरकार, यहाँको स्थानीय पालिकाहरूको तपाईँले साथ सहयोग पाइराख्नु भएको छ।
अवश्य पनि यो उहाँले साथ नगरेर हामी महोत्सव आयोजना गर्नै सक्दैनौँ होइन। समग्र सुदूरपश्चिमको मैले भनिसकेँ, प्रदेश सरकार, स्थानीय सरकार सबैको साथ सहयोगले र व्यापक यो अब सम्पूर्ण अब आम दर्शकहरूले यसलाई होइन सबैले आफ्नो ठाउँबाट सपोर्ट सहयोग गरेर आजसम्म हामी जुन दिनसम्म आउँदासम्म आज 2 गते 11औं दिन छ महोत्सवको सफलतापूर्ण सम्पन्न गर्न हामी अगाडि बढिरहेको छौँ।
अनि अध्यक्षजी, मैले एउटा कुरा अर्को के सोध्न खोजेँ भने खास गरी यो मेलाको विषय त एउटा पाटो रह्यो, यो सँगसँगै यहाँको प्रदेश सरकार अथवा स्थानीय सरकारले, सङ्घ सरकारले निजी क्षेत्रका व्यवसायीहरूसँग अरू थप विकास निर्माणका कामहरू गर्दाखेरि कसरी सहकार्य गर्नुपर्छ अथवा त्यसलाई कसरी एउटा चाहिँ भनौँ न एकअर्कासँग चाहिँ समन्वय गरेर अगाडि बढ्नुपर्छ, के भन्न चाहनुहुन्छ?
वास्तवमा अब हाम्रो सङ्घीय सरकार, प्रदेश सरकार हो, एउटा निजी क्षेत्र भनेको अब देशमा ठुलो रोजगारी सिर्जना गर्ने संस्था हो होइन। त्यसले गर्दाखेरि उहाँहरूले व्यवसायका समस्याहरू र व्यवसायहरू यहाँ लगानी गर्ने वातावरणको कुराहरूलाई हरेक कुरामा उहाँहरूले सरसल्लाह गरेर अगाडि बढ्नुपर्छ भन्ने म आग्रह पनि गर्न चाहन्छु। विगतमा उहाँहरूलाई केही कुरा निजी क्षेत्र चाहिँदैन भन्ने कुरा उहाँहरूलाई लागिरहेको छ। आज हरेक सेक्टरमा, हरेक प्रोग्राममा, हरेक कार्यक्रममा उहाँहरू अगाडि सहकार्य गरेर अगाडि बढिराख्नु भएको छ। हामीले विभिन्न कार्यक्रम उहाँहरूसम्म गर्दै पनि आइरहेको छ।
भनेपछि निजी क्षेत्रसँगको सहकार्यमा प्रदेश सरकार, स्थानीय पालिका पनि जानुपर्छ भन्नुभयो विकास निर्माणका हरेक भाग ठाउँ
अब उहाँहरू निजी क्षेत्रलाई समेटेर निजी क्षेत्रलाई अगाडि नबढाएर हाम्रो जुन हाम्रो एउटा यो राज्यले एउटा गर्नुपर्ने होइन, एउटा लगानीको वातावरणहरू हरेक कुराहरू होस् होइन, उहाँहरूले हामीसँग सरसल्लाह गरेर छलफल गरेर अगाडि बढ्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु।
राज्यले अरू भनौँ न अब महोत्सव फेरि पनि जारी छ। खास गरी यहाँ थुप्रै दर्शकहरूले यो महोत्सवलाई अवलोकन गर्नुभएको छ। फेरि पनि तपाईँको यो महोत्सव 4 दिन बाँकी छ अझै, यहाँका दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म के भन्छु भनेपछि आखिरी सुदुरपश्चिम महोत्सव हाम्रो देशकै एउटा ठुलो महोत्सव हो होइन। यो महोत्सव भनेको अब लाखौँ दर्शकहरू आउने, आजसम्म यत्रो दर्शकहरूले यसलाई मजाले आफ्नो उत्साहजनक रूपमा जसरी सहभागी हुनुभएको छ, अझै यो 4 दिनमा पनि यसै हिसाबले सहभागी भएर सबैले आफ्नो आफ्नो ठाउँबाट सक्दो सहयोग गरेर सभ्य र भव्य रूपमा यसलाई सफल बनाइदिनु हुन भन्ने कुरा म आग्रह गर्न चाहन्छु। यो एउटा थलो भइसक्यो कि एउटा आफन्तजनलाई भेटाउने थलो होइन, वर्ष दिनमा एक दिन आउने, पहाडको लागि तराई, तराईको लागि पहाड, हरेक 9 जिल्लाबाट आउने कुरा र हाम्रो इन्डियाबाट आउने पनि एउटा यो सुदूरपश्चिमको एउटा पर्यटन डेस्टिनेसन पनि भइसकेको छ। यो महोत्सवलाई यति चासोको हिसाबले आउँछ, सीमावर्ती क्षेत्रको हाम्रो जो इन्डियन पर्यटनहरू त्यसले पनि एकदम चासोको साथ हेरिरहेको छ। यो सुदूरपश्चिमको एउटा मेन पर्यटन डेस्टिनेसन भइसक्यो। यत्रो लाखौँ दर्शक हामी देशभरिमा हामी हरेक ठाउँ हामी मेला महोत्सव अवलोकन गर्दा तर यस्तो कहीँ पनि पाउँदैन। म त्यसैले अब रहेको 4 दिन बाँकी यहाँहरूकै सहभागिता, यहाँकै उत्साहजनक यो सहभागितालाई हामीले 4 दिन थपेको छु आग्रहमा। अझै यसलाई अब यो 4 दिनमा पनि सफलतापूर्वक सबैले आफ्नो ठाउँबाट साथ सहयोग गरेर सभ्य र भव्य रूपमा सफल बनाइदिनु हुन भन्ने म आग्रह गर्न चाहन्छु।
अन्तमा के भन्न चाहनुहुन्छ थप?
सम्पूर्णलाई अब धेरै धेरै धन्यवाद। आजसम्म महोत्सव जुन हिसाबले हामीले आयोजना गऱ्यौँ, सबैको साथ रह्यो, एकदम सफलतापूर्वक शान्तपूर्ण रूपमा चलिरहेको छ र यस्तै हामी समापनसम्म यही हामी अपेक्षा गर्दै म सम्पूर्णलाई पुनः महोत्सवलाई अवलोकन गरिदिन आग्रह गर्न चाहन्छु।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कैलाली उद्योग वाणिज्य संघका अध्यक्ष पुष्पराज कुँवर हुनुहुन्थ्यो। खास गरी सुदूरपश्चिम प्रदेशको यो महोत्सवले एउटा मनोरञ्जन मात्र नभएर यो प्रदेशको विकास निर्माणमा समेत यसले अहम भूमिका खेल्छ र यसका लागि निजी क्षेत्र र प्रदेश सरकार र सङ्घ सरकारको हातेमालो सँगसँगै हामीले विकास निर्माणका कामहरूमा जुट्नुपर्छ भनेर उहाँले आफ्नो विचारहरू राख्नु भएको छ। यसै गरी हामीसँग अर्को एकजना व्यक्तित्व हुनुहुन्छ, कैलाली उद्योग वाणिज्य संघका कार्य समिति सदस्य कोपिला कुँवर हुनुहुन्छ। हामी उहाँसँग पनि छोटो प्रतिक्रिया लिन चाहन्छु। खास गरी उहाँले आफ्नो क्षेत्रमा कसरी काम गरिराख्नु भएको छ, यो महोत्सव सफल पार्नका लागि उहाँको भूमिका कस्तो रहेको छ, हामी उहाँसँग प्रतिक्रिया लिन चाहन्छौँ। यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
अनि तपाईँले भनौँ न यहाँको अब भनौँ न यो महोत्सव यति बृहत उपस्थिति छ, यो सँगसँगै तपाईँले एउटा जिम्मेवारी लिनुभएको छ सूचना स्रोतको। अनि अब यत्रो मासमा धेरै खालका अप्रिय घटनाहरू पनि हुन्छन्, त्यो सँगसँगै चाहिँ अरू थुप्रै कुराहरू पनि हुन्छन्। तपाईँले आफ्नो जिम्मेवारीलाई कसरी निर्वाह गरिराख्नु भएको छ यो बताइदिनु न।
सुरुमा त म क्षमा माग्छु, मेरो अलिक घाँटीको प्रब्लमले गर्दा अलि लाउडली बोल्न सकिरहेको छैन, आवाज स्पष्ट नहुन सक्छ। यो सूचना केन्द्र भनेको त पहिला के हो भने कुनै पनि अति आवश्यक कुराहरू सूचना पर जानकारी दिनुलाई नै सूचना हो भनौँ होइन, सरल भाषामा। यो यत्रो मासमा सुदुरपश्चिम महोत्सव भनेपछि त नेपालकै अब महामहोत्सव हो यो, हामीले यसरी बुझ्छौँ। र यो मासमा अहिले यो 11औं दिनसम्म आइपुग्दा यो मासमा यति बच्चाहरू, यति सामान, यति हरेक चिज हरायो, तर सकुशल सबैले अन्तिम घडीमासम्म सब सामान बच्चादेखि लिएर हरेक सामान हामीले उहाँहरूलाई हामीले भेटेका चिजहरू उपलब्ध गराउन चाहिँ यसमा चाहिँ एकदम सक्षम भएका छौँ कि हामी।
जस्तो भनौँ न, जस्तो उहाँहरूका समस्याहरूलाई तपाईँले चाहिँ आएका कुराहरूलाई चाहिँ सफल रूपमा तपाईँले जस उद्धार गर्ने ठाउँमा उद्धार अनि सहजीकरण गर्ने ठाउँमा सहजीकरण गरिराख्नु भएको छ।
एकदम एकदम सूचना केन्द्र हाम्रो छुट्टै यो स्टलको छेउमा एउटा छुट्टै हामीले त्यो सचिवालय, सानो सचिवालय जस्तो बनाएको छौँ। त्यहाँ सबै सोधपुछदेखि लिएर दुईटा कर्मचारी शुद्ध हामीले खटाएर मैले चाहिँ त्यसरी काम गरिरहेको छु। एकदम राम्रो भइरहेछ, अरू विगतका वर्षभन्दा यो वर्ष राम्रो। हजुर,
अन्तमा के भन्न चाहन्छ यो मेलाका बारेमा?
यो मेलाको बारेमा चाहिँ धेरै कुरा सबै हामीलाई जानकारी नै छ, तर अझै पनि यो मेला हामीले यो 22 गतेदेखि पुस 2 गतेसम्म लाउने यो गरेका थियौँ, घोषणा गरेका थियौँ। तर यो अत्याधिक यो भिडका दर्शक का श्रोताका यो मागका कारणले गर्दा हामीले यो महोत्सवलाई चाहिँ यो 6 गतेसम्म सारेका छौँ। अब आउने दिनमा पनि यो उल्लेखनीय भिड हुनेछ र हाम्रो आयोजक टिमले पनि एकदम राम्रो तरिकाले यो महोत्सवलाई सभ्य र भव्यताका साथ सफल पार्छौँ भन्ने चाहिँ यति भन्न चाहन्छु।
हस्, यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कार्य समिति सदस्य कोपिला कुँवर। उहाँले पनि आफ्नो जिम्मेवारी र आफ्नो कुराहरू राखेर जानुभएको छ। हवस् त, आजको यस कार्यक्रमबाट सहकर्मी विवेक सहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।